भत्काउनु पर्छ, बन्छ नि, आगो बन्छ, के नापिन्छ?
हामीले हटाउनु भनेको छैन, के गरे यो? म अस्पतालबाट हो, हामीले सम्पर्क गर्नु पर्यो नि।
आइडी कार्ड दिनु नि तपाईँले, हजुरले आइडी कार्ड।
तपाईँले आधिकारिक मान्छे हो भने आइडी कार्ड किन बोकेर आउनु भएको? डोजर लिएर त आउनुभयो।
हजुरको आइडी कार्ड ल्याउनु न।
मेरो कुरा तपाईँ पहिला आउनु, तपाईँ भत्काउन आउनुभयो तपाईँ भत्काउन आउनुभयो, तपाईँ हो नि त।
तपाईँ चाहिँ आधिकारिक होइन यत्रो।
तपाईँले चिठी दिनुपर्छ।
आएको छैन।
डोजर लागिसकेको छ त पर्खालमा त। यो त
होइन, सुन्नु न, सरकारले यसो गर्छ भनेदेखि त हामीले के गर्ने भनौँ न, हामीले आफ्नो जग्गा छुट्याएर पर्खाल सारिसकेका छ।
डोजर आइसकेको छ र यतिखेर उपत्यका विकास प्राधिकरणले जति पनि सार्वजनिक जग्गाहरू छ, सरकारी जग्गाहरू छ, यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा धमाधम भत्काइरहेको छ। बिहानदेखि
सिम्बोलिक गराइदिने।
ए सकेसम्म उहाँहरूलाई भत्काउन दिने होइन त सर, जबरजस्ती नगर्ने, अलिकता मात्रै।
होइन, अलिकति भत्काउने, अनि केही समय हेर्ने, भएन भने हामी आफै भत्काउँछौँ।
कोरिडोरबाट कति किलोमिटर भत्काउँदैछ आज उपत्यका विकास प्राधिकरणले सर?
आज सुरुवात हो, अब ढिलो भयो, अब भोलिदेखि कन्टिन्यू हुन्छ।
आजदेखि सुरुवात हुन्छ।
हुन्छ।
यहाँदेखि यो वडा नम्बर 7 देखि कतासम्म पर्छ सर हाम्रो?
यो वडा नम्बर 7 भनेको सेतो पुल, हामी उहीँ उहीँ तल उसमै धोबीखोला पुरै।
सेतो पुलसम्म पुग्नुहुन्छ तपाईँहरू? कोरिडोरसम्म? धोबीखोला पुलसम्म।
धोबीखोला पुल।
देख्न सक्छौँ उपत्यका विकास प्राधिकरणको टिमले यतिखेर धमाधम यो चर्चित अस्पताल ओम अस्पतालको यो जुन तपाईँले देख्न सक्नुहुन्छ, यो निकै नै ठुलो यो वाल छ, यो भत्काइराख्नु भएको छ। केही समय अगाडि महानगरको टिम आउनुभएको थियो, यहाँका स्थानीय जनताहरू पनि यहाँ साथ दिनको लागि आइराख्नु भएको छ। अहिलेको लागि चाहिँ बाटो पेटी बढाउने।
पेटी बढाउने, पेटी बढाउने,
त्यो भएपछि जनताहरूको माग त्यही छ अहिले।
हो, यो मिचिया 7-8 फुट मिचिया छ ओम हस्पिटलले।
हो।
यहाँ जनता कलेजो मुटु पनि खाने, यो सरकारी जग्गा पनि खाने।
होइन, जनताहरूले नि भनिराख्नु भएको थियो नि त तपाईँहरूले, हो अगाडि?
हो। जनता मुटु पनि खाने, सरकारी जग्गा पनि खाने काम गरिरहेको थियो यसले।
लगभग यो करोडौँ पर्ने जग्गाहरू यतिखेर उहाँहरूले हडप्नु भएको छ।
म त्यसरी।
तपाईँहरूले बारम्बार भन्नु हुँदाखेरि अटेर गरेको भन्ने
अटेर गरे, पहिला गरेकै हो, दिया यो छोड्नु पर्यो भन्दाखेरि अब त्यो बेलामा फोन आएपछि हुन्थ्यो, हाम्रो पावर थिएन।
सुझाव दिनुभएको थियो तपाईँहरूले अग्रज भएको
यो जम्मै खोलो उकास हो यो बाटो।
खोलो उकास हो।
यो यहाँ उसले छोड्नु पर्ने त्यतिखेर कानुनी हिसाबले 20 मिटर छोड्नु पर्थ्यो।
अहिले त जहाँ पनि अब होइन सिधा मुखले नआउने रहेछ, अलिकता
नछोड्या। नआउने, बल प्रयोग गराउनु भयो, भएन भने भएन,
बालेन शैलीमा उत्रिन पर्ने हो, हो।
उत्रिनु पर्ने भत्काउनु पर्छ, बन्छ नि, आगो बन्छ, के नापिन्छ
होइन? ऊ सुरु भयो बा।
होइन?
तपाईँहरू खुसी हुनुहुन्छ यो भत्किँदाखेरि?
एकदम एकदम।
जनताहरू निकै खुसी हुनुहुन्छ, भनिराख्नु भएको छ बालेन शैलीमा काम गर्नुपर्छ, ढिला सुस्ती गर्नुहुन्न भनेर उहाँले भनिराख्नु भएको छ। र देख्न सक्नुहुन्छ यो चर्चित अस्पताल ओम अस्पतालको यो ठुलो वाल यतिखेर उहाँहरूले यो प्रयोग गरिराख्नु भएको थियो भने अहिले धमाधम भत्काइराख्नु भएको छ। जनताहरूसँग हामीले बुझिरहेका छौँ र यो चर्चित ओम अस्पतालको यो प्राङ्गणमा देख्न सक्नुहुन्छ यो डोजर लगाइराख्दाखेरि उपत्यका विकास प्राधिकरणको टिमले जसरी लागिराख्नु भएको छ, धेरै जनताहरूको उपस्थिति हामीले देख्न सक्छौँ। दर्शकबिन,
गरिसक्यौँ, पर्खाल घटाइसक्यौँ।
हजुरहरूले हटाउनु भन्नुभयो?
हामीले हटाउनु भनेको छैन, के गरे यो? म अस्पतालबाट हो।
हजुर।
के गरेको, कसले भनेर गरे, के गरेको यो? यहाँसम्म मैले भत्काइसकेको छ, यो हाम्रो आफ्नै निजी हो यो।
तपाईँहरूको हो सर यो? उपत्यका विकास प्राधिकरणले त यहाँ भत्काइरहेको छ त डोजर लगाएर।
होइन, यो उपत्यकाले हामीलाई खबर गरेको छैन होइन। जति हामीले छुट्याउनु पर्ने थियो यो प्रति जग्गा पऱ्यो भनेको छुट्याएको हो, तर यो प्रति जग्गा पनि होइन, अस्पतालले पहिला किनेको रहेछ होइन। त्यसले गर्दा यहाँ 3 फिट जतिको जग्गाको जति हामीले छुट्याउनु पर्ने छुट्याइसकेका छ। यो जम्मै निजी सम्पत्तिमा उहाँले गर्न लाग्नुभयो, यो हामीलाई थाहा छैन, हामीलाई थाहा नभइकन आएको, चिठी पत्र केही पनि आएको छैन।
डोजर लागिसकेको छ त पर्खालमा त। यो त उपत्यका विकास प्राधिकरणको भनेर
अब होइन, सुन्नु न, सरकारले यसो गर्छ भनेदेखि त हामीले के गर्ने भनौँ न, हामीले आफ्नो जग्गा छुट्याएर पर्खाल सारिसकेका छ। यो यताको पर्खाल हाम्रो आफ्नै हो, अस्पतालको आफ्नै हो।
सूचना केही पनि भएको छैन यहाँ त।
छैन, केही सूचना छैन।
के भन्नुहुन्छ त? डोजर रोक्न आउनु भएको छ तपाईँ यहाँ?
होइन, डोजर रोक्न त रोक्नलाई आएको, खोइ भाइ कसलाई भन्ने हो, जम्मै भत्काइदिने के हो यो?
उता के भन्दै हुनुहुन्छ खोइ?
होइन कि होइन, आधिकारिक मान्छे आउनु भएको छ भने कुरा गर्नुहोस् आधिकारिक हिसाबमा, होइन भनेदेखि त यो त
यता आधिकारिक मान्छे उता हुनुहुन्छ, जाउँ त।
होइन।
उपत्यका विकास सर के हो खासमा सूचना दिनु भएन तपाईँहरूले?
के हो यो?
खासमा के हो भने ऐन
हो, ठ्याक्कै भन्नुहोस् है।
ठ्याक्कै भन्नुहोस्, नडराइ भन्नुहोस्।
सहरी विकास मापदण्ड डराउनु पर्ने कुनै कुरा छैन। हामीले कानुनको पालना सबैले गर्नुपर्छ। कानुनको पालना रक्षा गर्न र सार्वजनिक हकहितको सुरक्षा गर्नको लागि राष्ट्र सेवक कर्मचारीको रूपमा यहाँ उपस्थित भइएको हो।
होइन, यो जग्गा यो होइन, यो सरकारी होइन, सरकारले त छुट्याइसकेको छ त।
र यो होइन, उहाँहरूले छुट्याएको विषयमा होइन, ओम
होइन, ओम अस्पतालको जग्गा भनिराख्नु भएको छ उहाँहरूले।
ओम अस्पतालको हो यो।
हस्पिटलको कुरामा अहिले हामीले गर्न खोजेको कुरा के हो भने ओम हस्पिटलले प्लानिङ पर्मिट लिएको, ओम हस्पिटलको सार्वजनिक जग्गा भएको विषयको निर्गौल अझै गरिँदैछ। तर यो विषय हाललाई के हो भने 4 फिट, उहाँहरू 4 फिटभन्दा अलिकति यता आउनुहोस्, त्यो निरन्तर हामीहरूले उहाँले बस्ती, हाम्रो डाक्टर साहबलाई पनि म अनुरोध गर्न चाहन्छु, बस्ती विकास तथा मापदण्ड 2074 को 13.15 को उल्लङ्घन गरेका कारण उहाँले 13.15 मा सीमा पर्खाल निर्माण गर्न स्वीकृति दिँदा साधारणतया 4 फिट भने हो, 1.2 मिटर अग्लो गाह्रो र सोमाथि 0.6 मिटर अग्लो जाली राख्न गरिदिनेछ। के यो 4 फिटभन्दा उयो ऊ छ, डबल छ हो?
यो त डबल छ, 8 फिट भन्दा
यो कुरा हामीले यो कानुन पल्टाएर हेर्ने हो। जाली राख्ने गरिदिनेछ। 0.6 मिटरभन्दा अग्लो जाली राखी निर्माण स्वीकृति लिन चाहेमा सम्पूर्ण पर्खालको स्ट्रक्चरल डिजाइन समेत निवेदन साथ पेश गर्न पर्नेछ। निवेदन दिनुभएको छ उहाँले? छैन। सरकारी र कूटनीतिक निकायले मात्र, डिप्लोमेटिक र कूटनीतिक निकायले मात्र गृह मन्त्रालयको सिफारिसमा धेरै हाई अग्लो खालको पर्खालहरू लगाउन पाउँछ। अहिलेको विषय डाक्टर साहबले जिकिर गरेको विषयमा त हामी प्रवेशै गरेका छैनौँ। हामीले त सिम्पल 4 फिटभन्दा पनि बढीमा पनि उहाँहरूले स्वीकृति लिनुपर्नेमा स्वीकृति पनि लिनु भएन। नलिसकेपछि अरू निर्माणको काममा पनि हामीले पहिला जुन भत्कायौँ, महानगरले पनि पटक सरकारी निकायले त के नै इभिडेन्स नभइकन त पक्कै पनि भत्काएन होला, सार्वजनिक हकहित र चासो भएरै भत्कायो होला। प्राविधिक प्रतिवेदनको यो कुराको गरौँ र यो चाहिँ हाम्रो काम चाहिँ निरन्तर अभियान जारी छ र हामी चाहिँ ओम हस्पिटलसँग पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ।
होइन, सूचना त दिनुभएको भएन उहाँले, सूचना दिनु भएन, सरकारी निकायले नि यस्तो गर्नु हो, दादागिरी शैली भयो भन्दै हुनुहुन्छ, डोजर रोक्न आउनु भएको छ उहाँ।
होइन, हामीहरूले सूचना होइन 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 उहाँको अवैध संरचना हो र हामीहरूको बस्ती विकास मापदण्ड विपरीतको हामीलाई
निकायबाट आएको नै थाहा भएन कि हामीलाई।
तपाईँले आउँदाखेरि हामीलाई कुन निकायबाट नै थाहा भएन कि एक्कासी
संरचना हामीलाई
होइन, कुन निकायबाट आउनुभयो तपाईँ?
आउनुभयो, छापामार शैलीमा आएर ड्याङ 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 हालिदिनु भयो।
अब वडाले पनि हाम्रो वडा,
होइन, निकाय
कुन
हाम्रो स्थानीय
सरको निकायको
निकाय तपाईँ निकाय चाहिँ कुन हो?
हामी काठमाडौँ उपत्यका विकास प्राधिकरण र होइन आइडी कार्ड तपाईँको ल्याउनु न,
आइडी कार्ड खै, आइडी कार्ड पाउनु त। ठिकै, आइडी कार्ड पाउनु, आइडी कार्ड।
ए छ
ल्याउनु
होइन, आइडी कार्ड त मेरो छ नि।
ल ल्याउनु ल, होइन तपाईँको आइडी कार्ड ल्याउनु,
ओ गाह्रो झर्ला जस्तो उता जाउँ न, उता गएर।
होइन, उहाँ सरकारी निकायको मान्छे भइदिएको भए हामीलाई सम्पर्क गर्नु पर्यो नि।
होइन, तपाईँले आउँदा
हजुरले आइडी कार्ड दिनु न तपाईँले, हजुरले आइडी कार्ड ए आइडी कार्ड ल्याउनु,
होइन, तपाईँले हामीलाई तपाईँले आधिकारिक मान्छे हो भने आइडी कार्ड किन बोकेर आउनुभयो? डोजर लिएर त आउनुभयो।
होइन हजुरको आइडी कार्ड ल्याउनु न।
मेरो कुरा तपाईँ पहिला आउनु, तपाईँ भत्काउन आउनुभयो हो नि त, तपाईँ भत्काउन आउनुभयो तपाईँ हो नि त, तपाईँले चिठी दिनुपर्छ के हो?
होइन तपाईँ चाहिँ आधिकारिक होइन यत्रो 100 मेरो छ, मेरो छ, मेरो आइडी कार्ड छ, तपाईँहरूको छैन भनेर मैले सोधेँ।
देखाउनु नि त। होइन, तपाईँ देखाउनु नि त खै।
तपाईँ मेरो त छ नि, तपाईँहरूको छैन आइडी कार्ड, त्यो भएर सोधेँ। तपाईँहरूको चाहिँ छैन आइडी कार्ड।
हाम्रो किन नहुनु आइडी कार्ड, हामी पनि दिन्छौँ नि।
ल्याउनु ल ठिक छ।
तपाईँ आइडी कार्डै मात्र खोजे हो कि
अनि सुन्नु न, अनि हामीलाई पहिला खबर गर्नुपर्ने होइन?
र वडा
होइन, वडा अध्यक्षज्यूहरूले केही भन्नु भएन यहाँ, वडा अध्यक्षज्यूहरू त
केही पनि हामीलाई
होइन, उहाँ
मिटिङ बस्नु भएको छ।
केही पनि खबर आएन। यो एक्कासी चाहिँ
वडाअध्यक्षज्यूले यो हाम्रो 22 वर्ष अगाडि बनाएको पर्खाल हो, उहाँको नियम पछि आयो, त्यसले गर्दा हामीले पहिलाको पर्खालहरू भत्काएर सानो गरिदिइसकेका छ।
उहाँहरूकै आदेश अनुसार
अब उहाँ चाहिँ यसरी भत्काएर हिँडिहाल्नु भयो, उहाँले जवाबदेही त उहाँले दिनुपर्ने हो नि त। उहाँ आउनु बसौँ टक गरौँ भन्दा यसरी हिँडिहाल्नुहुन्छ होइन?
उहाँले त जवाफ दिइसक्नु भएन सर, अब जवाफ चाहिँ तपाईँको, किनकि मापदण्ड अनुसार मापदण्ड अनुसार बनाउनु
उहाँ होइन, जवाब यस्तो हुन्छ, कुनै पनि संरचना यो प्राइभेट संरचना कुनै पनि
मापदण्डको भन्दाखेरि त पहिलामा भत्काएको, पहिला बनाएको वाल त घटायौँ हामीले।
यहाँ मापदण्डको कुरै छैन के। मापदण्ड उहाँहरूले नै यो अनुसार बनाउनु भनेर नक्सा दिनुभयो, बनाइयो। बनाइसकेपछि योभन्दा उताको भागमा अलि 4 इन्ची दुई पैसा जग्गा चाहिँ यता पऱ्यो भनेर भनेको पछि त्यही पनि यो गुठीको जग्गाको बकाइदा प्रमाणपत्र पूर्जासहित हुँदा हुँदै जबरजस्ती आएर चाहिँ यसरी उनीहरूले बनाउन लाउने पर्खाल फेरि उनीहरू नै आएर भत्काइदिने।
होइन, उहाँले भन्यो भने त यो भएन भनेर हामीलाई चिठी दिनुभयो त, भएन भनेर हामी त घटाउँथ्यौँ नि त।
डोजर सुरु भएको छ दर्शक देख्न सक्नुहुन्छ। अहिले ओम अस्पतालबाट जो सञ्चालकहरू हुनुहुन्छ उहाँहरू आउनु भएको छ भने यतिखेर प्राधिकरणका सरहरूले पनि यो मापदण्ड विपरीत भएको भनेर भत्काउन लागेको कुराहरू गरिराख्नु भएको छ। यद्यपि फेरि डोजर अगाडि बढिसकेको छ दर्शकबिन। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा रहेको यो ओम अस्पताल क्षेत्रमा देख्न सक्नुहुन्छ। ओ
पछाडि गाडीहरू भाइ, गाडी भत्कायो। जिम्मेदार मान्छे आऊ भन्दा नि आउँदैन, डोजरवालाले भत्कायो बिरामीका गाडीहरू छन्।
हजुर, तपाईँहरूलाई लिगल नोटिस आयो कि आएन?
छैन, आएको छैन, केही आएको छैन, आएको छैन।
आएको छैन। पत्रकार सम्मेलन गरेर यो सहरी विकास प्राधिकरणले यो अवैध रूपमा रहेको भनेर भनिरहेको छ।
खोइ कहाँ छ त, देखाइदिनु पर्यो नि त।
कहाँ छ त अवैध, कहाँ छ त? प्राधिकरणको नेतृत्वमा आएको हो नि त यो डोजर। अब के गर्नुहुन्छ हजुरहरू?
प्राधिकरणले त हाम्रो सम्पर्क राखेको, वडाले नगरपालिकाले राखेको हो।
हजुर
हामी वडाको रोबरमा छौँ, वडासँग हामी उ गर्दाखेरि यति भत्काए पुग्छ भनेर हामीले यति भत्काएको हो।
हजुर
अनि यो वाल पनि उताबाट हेर्दाखेरि चाहिँ यताबाट हेर्दा अग्लो देखिन्छ, उताबाट हेर्दाखेरि चाहिँ नि हाम्रो यहाँसम्म चाहिँ छ।
हजुर।
त्यसले गर्दा यो 4 फिट जति छ उताबाट हेर्दा होइन, त्यसले गर्दा हामी नियमसङ्गतमै छौँ।
अब यो भत्काउन सुरु गरिसक्यो, हेर्नुहोस् त।
होइन, भत्काउनु त कहाँसम्म भत्काउँछ? अब उसले भत्काउने नेपाल सरकारले गर्यो भने त हामीले के रोक्ने भन्नु न।
मन्त्रालय अन्तर्गत नै रहेछ यो प्राधिकरण, सहरी विकास प्राधिकरण।
होइन होइन, यस्तो छ कि नगर विकासले भन्छ सहरी विकास, सहरी विकासले भन्छ वडा, वडाले भन्छ नगरपालिका।
हजुर
यो साधारण जनताले र संस्थाले नियम खोज्ने ठाउँ कहीँ पनि छैन अहिले।
हजुर।
सरहरू अलि यता यता बसेर इन्टरभ्यू न, यता यता।
उहाँहरूको कुरा चाहिँ के छ भने यो महानगरपालिकाको जग्गा हो भन्ने छ। महानगरपालिकाको जग्गा कुनै पनि हालतमा होइन। यहाँ मजाले बोल्छ जग्गा धनी, मसँग अघि भर्खर पनि फोनमा हुनुहुन्थ्यो, जहाँ आएर उभिनुपर्छ उभिदिन्छु भन्नुभएको छ। अब यो व्यक्तिगत जग्गामाथि कुनै राजनीतिक अथवा कुनै कसैको पनि इन्ट्रेस्ट हो भने त्यो इन्ट्रेस्ट चाहिँ किन हो भन्ने कुरो क्लियर हुनु पर्यो के मान्छेको, होइन? भन्नुहोस् त, काठमाडौँमा यहीँ अगाडि छ, यहाँ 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 फाइलमा छ, हेर्नुहोस्।
यसको नक्सा तपाईँसँग पास छ होइन?
गुठी संस्थानले आफै प्रश्न गरेर सोधेर फिल्डबुक उतारदेखि गुठीको उसमा यहाँ पछाडि लेखेको छ, यहाँ मालपोत मोठ नम्बर 29 चाबेल 8 किता नम्बर 385 मोही रमेश रामचन्द्र महेश अर्याल समेतका नाममा र किता नम्बर 387 हेरामान डङ्गल टङ्कनाथका नाममा मोठ कायम देखिन्छ। मोठ कायम भएको जग्गा तपाईँहरू कतिको बुझ्नुहुन्छ? आजसम्म पनि यो गुठीको जीवित भएको जग्गालाई चाहिँ महानगरपालिकाले आफ्नो भनेर पटक पटक दाबी गरेर उपत्यका विकास प्राधिकरण महानगर एउटै किसिमले काम गर्ने हो, होइन?
उपत्यका विकास प्राधिकरणले अहिले गरिरहेको।
अब यो यतापट्टि भएन उतापट्टि भएन। अब यो पर्खालकै विषयमा भन्नुहुन्छ भने पर्खाल यहाँ हामीले पटक पटक संवाद गरेर भित्रबाट 4 फिट अग्लो पर्खाल आफ्नो जग्गाको प्लिन्थबाट 4 फिट अग्लो गरेर माथि लगाउन पाइन्छ भन्ने नगरपालिकाकै नियम छ।
तपाईँले यो जानकारी पनि केही पाउनु भएको छैन।
अह, कसैले जानकारी छैन।
तपाईँले यो।
अब।
डोजर सहित अगाडि बढेको छ भने यहाँ केही समय अगाडि विवाद पनि सिर्जना भएको थियो। डोजर रोक्नको लागि ओम चाबेल को यो ओम हस्पिटलको सञ्चालकहरू आउनु भएको थियो। फेरि यतापट्टि डोजर सुरु भइसकेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। उतापट्टि रोकिसकेको छ, यता डोजर सुरु भएको छ।
डोजर लागिसकेपछि यो दृश्य हामी देखाइरहेका छौँ। ओम हस्पिटलमा डोजर लागिसकेको छ, असहज परिस्थिति सिर्जना भएको छ।
ल हेर्नुहोस्, ओहो, यतापट्टि सुरु भइसकेको छ दर्शकबिन डोजर।
यो हस्पिटलका मान्छेहरूले
उतापट्टि त्यहाँ विवाद आइसकेपछि रोकिसकेपछि यतापट्टि फेरि यतिखेर प्राधिकरणको डोजर लागिसकेको दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन, देख्न सक्नुहुन्छ।
हामी कानुनी रूपमा भने तर वडाको हालतमा कोही छैन भनेर।
ओहो ओहो, ए ढले आउ त, ए केटाहरू यार, ओहो, ओ my God. दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ धमाधम डोजरले वाल भत्काइसकेको छ।